धनकुटा जिल्लामा स्वास्थ्य सेवा प्रवाहको विषय जोडौं। दर्शकबिन, धनकुटा अस्पताल सञ्चालनमा आएको 111 वर्षपछि 100 शय्यामा स्तरोन्नति भइरहेको छ। हालैबाट हेमोडायलिसिस पनि सुरु भएको यो अस्पताल विक्रम सम्वत 1970 सालमा त्रिचन्द्र अस्पतालको नाममा स्थापना भएको थियो। तत्कालीन राजा त्रिभुवन र प्रधानमन्त्री चन्द्र शमशेरको पालामा खुलेको धनकुटा अस्पताल लामो समयसम्म 15 शय्याको अनुमतिमा सीमित रहेको थियो। यो रिपोर्ट हेरौँ।
पछिल्लो समय मुस्किलले 25 शैय्यामा सीमित रहेको जिल्ला अस्पताल धनकुटा 100 शैय्याको स्तरोन्नतिको क्रममा रहेको छ। प्रदेश सरकारको सहयोगमा भ्याट बाहेक 25 करोड 20 लाखको लागतमा सुविधा सम्पन्न भवन निर्माण भइरहेको छ। 2083 सालमा सम्पन्न हुने गरी धमाधम भवन निर्माणको कार्य भइरहेको हो। जिल्ला अस्पताल मातहतको बाहेक कृषि ज्ञान केन्द्र र रेशम विकास कार्यक्रमको 25 रोपनी जग्गा अस्पतालको नाममा ल्याएर भवन निर्माण कार्य भइरहेको हो। 5 तले आधुनिक र सुविधा सम्पन्न भवन निर्माणपछि अस्पताल 100 शैय्यामा सञ्चालन हुने बताइएको छ। 100 शैय्यामा बाल रोग, स्त्री रोग, मानसिक रोग, फिजिसियन, छाती रोग, हाड रोग, नाक कान घाँटी रोग विभाग हुनेछन्। सोही अनुसारको संरचना निर्माण सुरु गरिएको जिल्ला समन्वय प्रमुख तथा अस्पताल विकास समितिका अध्यक्ष निरेन तामाङ बताउनुहुन्छ।
यसको इस्टिमेट चाहिँ 47 करोड इस्टिमेट भएको थियो र ठेकदारले चाहिँ 25 करोड 20 लाखमा चाहिँ ठेक्का लिएर उहाँले निर्माण गरिरहनु भएको छ। र यो हिसाबले हेर्दाखेरि कामको स्पिड निकै राम्रो छ र 82सम्ममै यो भवन चाहिँ निर्माण भइसक्छ भन्ने ठेकदार साहबले पनि भनिसक्नु भएको छ र हामीले आशा गरेका छौँ। त्यतिन्जेलमा बनिसक्यो भनेदेखि यहाँको चाहिँ अब ONM survey गरेर कर्मचारीदेखि लिएर अन्य विशेषज्ञहरू ल्याएर चाहिँ 100 बेडको अस्पताल धनकुटामा बनाउने र धनकुटालाई एउटा स्वास्थ्य हबको रूपमा विकास गर्ने गरी हामी लागिरहेका छौँ।
अस्पताल निर्माणका लागि 47 करोडको DPR तयार भएको थियो। स्तरोन्नतिका लागि भइरहेको भवन निर्माणको काम समय सीमाभित्रै सम्पन्न हुने गरी कार्य भइरहेको छ। क्रमागत बजेट आइरहेकाले सहज रूपमा निर्माण कार्य जारी रहेको निर्माणको जिम्मा पाएको नमुना कन्स्ट्रक्सन प्रणालीले जनाएको छ। समय सीमाभित्र भवन पूर्ण रूपमा तयार पारेर जिम्मा दिने प्रणालीका सञ्चालक राजकुमार गुरागाईले बताउनुभयो।
2080 3/24मा हामीले सम्झौता गरे हो। त्यसको 2083मा हामीले 3/24मा सम्पन्न गरेर दिनको लागि हामी एकदम तयारी र तीव्रताका साथ काम पनि अहिले भइरहेको छ। यसमा विविध समस्याको बावजुद पनि हामीले निर्माण कम्पनी, हामी नमुना कन्स्ट्रक्सन प्रणाली विराटनगरबाट तीव्र रूपमा काम अहिले हामी अगाडि बढाइरहेका छौँ। अहिले त हाम्रो हजुरको स्ट्रक्चरको काम हो। अब हामी यो वर्ष स्ट्रक्चर सकेर अर्को वर्ष फिनिसिङ गरेर दिइहाल्छौँ हजुरको।
त्यसो त धनकुटामा 500 शैय्याको शिक्षण अस्पतालको चर्चा नचलेको पनि होइन। अझ 2078 साल कार्तिक 1 गते तत्कालीन मुख्यमन्त्री भीमप्रसाद आचार्यले धनकुटा अस्पताललाई 100 शैय्याको स्तरोन्नति भनी उद्घाटन पनि गर्नुभएको थियो। तर अस्पताल भने मुस्किलले 25 शैय्यामै सञ्चालन भइरहेको छ। अस्पतालमा भने 15 शैय्याको मात्रै सञ्चालन अनुमति छ। सामान्य बिरामी बाहेक उपचारका लागि धरान, विराटनगर लगायतका अस्पताल धाउनुपर्ने बाध्यता छ। अस्पतालका लागि पटक पटक आश्वासन पाएका धनकुटेली निर्माणको प्रक्रिया अघि बढेसँगै उत्साहित बनेका छन्। तर पुरानै शैली पो हुने हो कि भन्ने चिन्ता पनि स्थानीयलाई छ। भवन निर्माणसँगै स्थानीय आशावादी बनेका छन्। अस्पताल स्तरोन्नतिको काम सुरु भएपछि केही आशा जगाएको स्थानीयको भनाइ छ।
एकदम खुसीको महसुस भइरहेछ। यो धेरै राम्रो कुरा हो। धनकुटा जस्तो ठाउँमा चाहिँ 100 शय्याको हस्पिटल बन्यो भने पहाडी भेगका जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले धनकुटामा नै सही ढङ्गले चाहिँ उपचार पाउनुहुनेछ र यसको लागि चाहिँ धरान विराटनगरतिर झरिरहनु पर्दैन।
दुर्गम क्षेत्रका बिरामीहरू चाहिँ अहिले उपचार गर्नको लागि धरान र विराटनगरका ठुल्ठुला हस्पिटलमा जान बाध्य छन्। उहाँहरूलाई चाहिँ अब धनकुटा जस्तो ठाउँमा बन्यो भने तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतका बिरामीहरूले उपचारहरू पाउने।
अस्पताल स्तरोन्नतिले सार्थकता पाएमा पूर्वी पहाडी जिल्लामा विशेषज्ञ सेवा उपलब्ध हुने अगुवा अस्पताल बन्न सक्नेछ। जिल्ला अस्पतालमा रहेको भेन्टिलेटर र आइसियु मेसिन समेत प्रयोगविहीन रूपमा थन्किएको 3 वर्ष भएको छ। 100 शैय्याको अस्पताल सञ्चालनमा आए बिग्रन लागेका ती सामान पनि सञ्चालनमा आउने बताइएको छ। अस्पतालको स्तरोन्नति भएमा धनकुटासहित तेह्रथुम, सङ्खुवासभा, भोजपुर र पाँचथर जिल्लावासीले सामान्य उपचारकै लागि तराई झर्नुपर्ने बाध्यताको अन्त्य हुनेछ। समयमै निर्माण सम्पन्न भएमा आगामी 4 वर्षभित्रमा 100 शैय्याको अस्पताल सञ्चालनमा आउने योजना रहेको छ।